ल अब चाहिँ के छ त भन्दाखेरि आ अ य छुल्केयो भन्ने छ है। आ अ य छुल्केयो र भिएसटी प्लस आ अ य छुल्कायो भन्ने छ। अघिनको व्याकरण चाहिँ के थियो त भन्दाखेरि कुनै सहयोग माग्ने बेला, अरूसँग सहयोग माग्ने बेला चाहिँ प्रयोग गरिने व्याकरण हो भने अब यो चाहिँ कसैलाई सहयोग गर्ने इच्छा व्यक्त गर्ने बेला प्रयोग गर्ने व्याकरण हो कि है। यहाँ भिएसटी प्लस आ अ य छुल्केयोले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ उल्केयो लकेयोले चाहिँ नेछु अथवा छु भन्ने हुन्छ है। यहाँनिर चाहिँ गरिदिन्छु अथवा गरिदिनेछु भन्न सकिन्छ। ल यी दिनेछु भन्ने हुन्छ। त त्यस्तै तलको चाहिँ यहाँ के छ त भन्दाखेरि भिएसटी प्लस आ अ यो छुल्कायो भनेको उल्कायो लकायोले औ कि औ त, औ त भन्ने अर्थ लाग्छ। औ कि औ त भन्दाखेरि चाहिँ यहाँ यी दिउँ कि भन्ने अर्थ चाहिँ हुन्छ। यी दिउँ कि अथवा यी दिउँ त भन्ने हुन्छ है। ल यसको अब व्याख्यामा जाउँ। व्याख्यामा यहाँनिर के छ त कसैलाई सहयोग गर्ने प्रयासलाई व्यक्त गर्ने बेला रे, कसैलाई सहयोग गर्ने प्रयासलाई व्यक्त गर्ने बेला यसको प्रयोग गरिन्छ भनेको मतलब भिएसटी प्लस आ अ यो छुल्केर अथवा छुल्काएको प्रयोग गरिन्छ भन्छ। नै यी वक्ता भन्दा यदि वक्ता भन्दा पाउने व्यक्ति उच्च पद वा ठुलो व्यक्ति भए चाहिँ छुल्कायोलाई थुरिल्कायो र छुल्केयोलाई थुरिल्केयो प्रयोग गरिन्छ भनेछ। भिएसटीको अन्तिम भोइले र ओ आ छ भने आ छुल्केयो अथवा छुल्कायो हुन्छ भने अरू भोइले र आएमा चाहिँ अ छुल्केयो अथवा छुल्कायो हुन्छ। साथै हाडा छ भने चाहिँ हे छुल्कायो अथवा छुल्केयो हुन्छ। बुझ्नुभयो? ल अब यहाँ त्यही कुरा हो, सबै आ अ योको नियम चाहिँ सबै त्यही हो। भिएसटीको अन्तिममा ओ र आ छ भने चाहिँ के हुन्छ त अब ओ आ छ भने आ छुल्केयो भन्ने हुन्छ। जस्तै सादामा सा छुल्केयो भनेको चाहिँ किनिदिनेछु भन्ने हुन्छ। किनिदिनेछु अथवा दिन्छु पनि भन्न मिल्छ है। ल त्यसै खिदारिदामा इ आयो, इ र अ मिलेर यो है, यहाँ य हुन्छ। खिदार्य छुल्केयो भने चाहिँ पर्खिदिनेछु भनेको है, पर्खी दिनेछु भन्ने हुन्छ। त्यस्तै छङ्सो हादाबाट अब यहाँनिर यो या राखेपछि हे हुन्छ, छङ्सो हे छुल्केयो भनेको चाहिँ सफा गरिदिनेछु भनेको। ल यिनीहरूले के बुझाउँछ, यसले के बुझाउँछ त भन्दाखेरि कुनै सहयोग गर्ने चाहिँ बेला चाहिँ हामीले प्रयोग गर्ने व्याकरण हो यो। किनिदिनेछु, पर्खिदिनेछु, सफा गरिदिनेछु भन्ने बेला चाहिँ अब यसको प्रयोग हुन्छ है त। ल अब त्यसपछि यहाँ तल जाउँ। तल यहाँनिर के छ त भन्दाखेरि यहाँनिर मान्दुल्दामा चाहिँ मान्दुर छुल्केयो भनेको चाहिँ, मान्दुर छुल्केयो भनेको चाहिँ बनाइदिनेछु भनेको यो चाहिँ है, बनाइदिनेछु अथवा दिन्छु हुन्छ है। त्यस्तै थुरो झुल्क्यो भने चाहिँ बोकिदिन्छु, बोकिदिनेछु। फिल्यो झुल्क्यो भनेको चाहिँ सापटी, ल सापटी दिनेछु भनेको। ल उताको चाहिँ मान्द्रो झुल्कायो भन्नाले बनाइदिउँ कि भनेको है, बनाइदिउँ कि भन्ने हुन्छ, बनाइदिउँ कि। त्यस्तै थुरो झुल्कायो भनेको चाहिँ बोकिदिउँ कि। त्यस्तै अर्को फिल्यो झुल्कायो भनेको चाहिँ सापट्टि दिउँ कि भनेको। ओके ल अब यता हामी व्हाइट बोर्डमा जाउँ। व्हाइट बोर्डमा गएर अब फेरि सिकौँ ल। व्हाइट बोर्डमा अब यहाँ चाहिँ के छ त भन्दाखेरि आ अ यो छुल्केयो भन्ने छ होइन। आ अ यो छुल्केयो भिएसटी प्लस अब आ छुल्केयो अ छुल्केयो यस्तो गर्न सकिन्छ है। छुल्केयो अथवा छुल्कायो भन्ने हुन्छ। यहाँनिर अब एकैचोटि लेख्ने हो भने चाहिँ भिएसटी प्लस आ छुल्केयो होइन, आ छुल्केयो र अथवा अनि छुल्कायो एकैचोटि यहाँनिर बुझाउनलाई मैले यसरी लेखिदिन्छु है। भिएसटी प्लस आ छुल्केयो अथवा छुल्कायो भनेको चाहिँ के हो त, कुन बेला प्रयोग हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ के हो त, भिएसटीको अन्तिममा चाहिँ ओ अथवा आ भोवेल छ भने हैन, भिएसटीको अगाडि आ अथवा ओ चाहिँ छ भने प्रयोग हुन्छ भने अब यहाँनिर छुल्केयोले चाहिँ के हुन्छ त, इ दिनेछु भन्ने हुन्छ नि, छुल्कायोले इ दिउँ कि भन्ने अर्थ लाग्छ, इ दिनेछु अथवा इ दिउँ कि भन्ने हुन्छ। यही सबै त्यही हो। ल अब अर्को भिएसटी प्लस अ छुल्केयो अथवा छुल्कायो भनेको यहाँ चाहिँ ग्रामर यहाँ चाहिँ के आउँछ त, भिएसटीको अन्तिममा भोवेल चाहिँ अ य इ उ उ ए ये आयो भने चाहिँ प्रायः चाहिँ हुन्छ। ल अ छुल्केयो अथवा अ छुल्कायो हुन्छ। त्यस्तै अर्को भिएसटी प्लस य छुल्केयो अथवा य छुल्कायो भयो भने चाहिँ के हुन्छ त, यहाँ हादा हादा भएको हुनुपर्छ है। हादा भवमा मात्रै हामीले य छुल्केयो हुन्छ, यसबाट चाहिँ पछि गएर चाहिँ हे हुन्छ, हे। ल यो चाहिँ भिएसटीको अन्तिम भोवेल लेटर हुँदाखेरि चाहिँ अन्तिम भोवेल लेटर अब भिएसटी प्लस ओ, भिएसटीको अन्तिम भोवेल लेटरमा ओ अथवा आ छ भने आ छुल्केयो अथवा आ छुल्कायो हुन्छ। आ छुल्केयो भनेको चाहिँ इ दिनेछु भन्ने हुन्छ नि, छुल्कायो भने चाहिँ इ दिउँ कि भन्ने अर्थ लाग्छ। त्यस्तै भिएसटीको अन्तिम भोवेल लेटर चाहिँ ओ र आ बाहेक अरू भोवेल छ भने चाहिँ अ छुल्केयो अथवा अ छुल्कायो हुन्छ। त्यस्तै भिएसटीको अन्तिममा य छुल्केयो चाहिँ कुन अवस्थामा आउँछ भन्दाखेरि हादा भव छ भने, हादा भव छ भने य छुल्केयोबाट चाहिँ हे छुल्केयो हुन्छ, य छुल्कायोबाट चाहिँ हे छुल्कायो हुन्छ। ल अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा तपाईँलाई चाहिँ अब सबैभन्दा अब धेरै चल्ने यो सिम्पल एकचोटि लेखिदिन्छु म, छेगा थोवा थुरिल्कायो भन्न सकिन्छ है। छेगा थोवा थुरिल्कायो भनेको चाहिँ के हो त, मैले सहयोग गरौँ कि भन्ने हुन्छ। मैले सहयोग गरौँ कि भन्ने अर्थ लाग्छ। ल मैले सहयोग गरौँ कि हुन्छ, बुझ्नुभयो नि। ल त्यसै अघि नै मैले के भनेको थिएँ त, यो झोला गरौँ बोकिदिनुहुन्छ कि भनेर अरूलाई रिक्वेस्ट गरेको थिएँ भने अब मैले चाहिँ बोकिदिउँ कि भनेर सहयोग गर्ने भावना व्यक्त गर्न सकिन्छ है त। ल 그 가방은 네 무거워 보이는데 무거운데 मात्रै गरौँ न ल। ल 무거운데 제가 둘다बाट 들어줄까요? 네. ल 그 가방은 무거운데 들어드릴까요? भनेछ है। 들어드릴까요? त्यो झोला गह्रौँ छ, मैले बोकिदिउँ कि भनेको, बोकिदिउँ कि है, बोकिदिउँ कि। छुल्कायो भने बोकिदिउँ कि हुन्छ। अब डाइरेक्ट चाहिँ अब यदि छुल्केयो गऱ्यो भने चाहिँ के हुन्छ त, यहाँ छुल्केयो गरेको भए चाहिँ के हुन्छ त, बोकिदिनेछु भनेको है, बोकिदिनेछु भन्ने हुन्छ। ल त्यसै अर्को एउटा इक्जाम्पल छ। अब अर्को अन्तिम एउटा इक्जाम्पल लेखिदिन्छु।
कुनै काम अब गरिदिन्छु भन्दाखेरि के हुन्छ त? 네, ल 제가 네, 남동생에게 선물을 사 줄게요. हैन, 사 줄게요 भन्नु चाहिँ 제가 남동생에게 선물을 사 줄게요 भनेको मैले ल यसरी आफूले चाहिँ कुनै अब सहयोग गर्ने विचार चाहिँ व्यक्त गर्न सकिन्छ है। 제가 남동생에게 선물을 사 줄게요 भनेको चाहिँ मैले भाइलाई उपहार किनिदिनेछु भनेछु। ल अब यसमा के कन्फ्युज छ भने कमेन्ट गर्नु होला। ल त अब आज हामी यही यो क्लास टुङ्ग्याउँछौँ है। भोलि फेरि भेटौँला। ल राम्रोसँग बस्नु होला। 안녕히 계세요.